नमस्कार, म इलेक्ट्रिसियन ज्ञानु। आज चाहिँ म हारुहारी यो घरमा काम गर्न आएको छु। यता पनि देखा न, फल सिलिङको काम चाहिँ हामीले यसरी हालेको छौँ। एक एकवटा बत्ती गरेर बिचमा एउटा कोक लाइटहरू गरेर हालेको छ। पछि कलर गरेपछि राम्रो देखिन्छ। यो भयो टोइलेट, यो चाहिँ टोइलेट भइहाल्यो। यो चाहिँ अब बेडरुम। यहाँ पनि फल सिलिङ गर्ने भनेर तार लामो हालेको थियो हामीले, तर यो फल सिलिङ गर्नु भएन। यस्तो छ। यो चाहिँ माथिको फ्लोर भइहाल्यो। त्यहाँ माथि यता किचन छ, यतापट्टि आऊ भाइ। यो चाहिँ किचन रुम भइहाल्यो। यहाँ पनि फल सिलिङ गर्ने भनेर तार लामो खोजेको थियो हामीले, पछि यहाँ गर्ने भएन। किचनको चाहिँ यसरी पावर सकेट, चारवटा पावर सकेट राखिएको छ, दुई डबल स्विच छ दुईपट्टि। यसरी यता ट्युबलाइटहरू भयो, यता वाल लाइटिङ छ, यस साइड पनि छ। यहाँ बाहिर चाहिँ स्पेसल झुमर राख्छ यहाँ चाहिँ स्पेसल झुमर छ। यहाँ चाहिँ यसो डिबी बक्सहरू, अब यो चाहिँ वरिपरिको लाइट होइन। Thank you. हजुर, यहाँ माथि भगवान्को फोटो पनि छ। अनि यसको उतापट्टि अप डाउन लाइट छ।
यस्तो अवस्थामा छ, यसलाई काटकुट पारेर अब बनाउनु पर्ने। यो चाहिँ साउजीको भनाइअनुसार चाहिँ सबैतिर एक एकवटा मात्रै बत्ती हाल्ने भन्ने कुरो छ। अनि सबैतिर एक एकवटा बत्ती हाल्दा राम्रो देखिन्छ कि देखिँदैन, दुई दुईवटा हाल्न पाएको भए राम्रो हुन्थ्यो, एक साइडमा दुईवटा गरी। त्यो चाहिँ सबै एउटा एउटा हाल्ने भन्ने कुरो आयो। त्यो भएको कारणले गर्दाखेरि एउटा एउटा बत्ती हाल्ने, अब काम सुरु गर्नु पर्ला। अब फलसिलिङ काट्न सुरु गरियो। यसरी धुलै धुलो आउँछ फलसिलिङ गर्दाखेरि। एक एकवटा बत्ती काट्नु भनेको कारणले गर्दाखेरि एक एकवटा बत्ती काटियो। कस्तो देखिन्छ, राम्रो देखिन्छ देखिँदैन, हजुरहरूले अब बुझ्छ होला। फल सिलिङ काटेर चाहिँ यसरी एउटा एउटा बत्ती हालेको छ। तल फेरि बिम पनि परेको छ। बिमले गर्दाखेरि अलिक अप्ठ्यारो पनि भइरहेको छ। बिम जोल्ठ्याएर नै एकदम बिमलाई सटाएर फल सिलिङ लगाएको छ। तार हाल्नलाई पछाडि अप्ठ्यारो हुन्छ होला जस्तो चाहिँ लागिरहेको छ। अनि सेन्टरमा पनि एउटा सानो झुमर हाल्ने भन्ने कुरा आएर 6 वाटको बत्ती काटेको छ। यसमा चाहिँ सबैतिर 6 वाटको बत्ती काटिएको छ। कतिको राम्रो देखिन्छ देखिँदैन थाहा छैन। त्यो चाहिँ पछाडि फेरि बत्ती थप्न लाउने हुन् कि के गर्ने हुन्, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। अहिले चाहिँ एउटा एउटा बत्ती हाल्नु भन्ने कुरा भएको छ। तार हाल्न थालियो। पाइप लामो चाहिएको छ तार हाल्नलाई। सिङ्गल सिङ्गल भएर होला तार हाल्नलाई अलिक गाह्रो परिरहेको छ। पाइप लामो चाहिन्छ। अब अलिक ठुलो ठुलो कोठा भएको कारणले गर्दाखेरि पाइपले नभ्याएर, पाइप त लामै छ तैपनि त्यो एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउनै गाह्रो अनि एकदमै अप्ठ्यारो भइरहेको छ। काम गर्न एक्लै हुँदाखेरि अलिक गाह्रै हुँदो रहेछ। दुईजना भइदिएको भए राम्रै हुन्थ्यो। एउटा फुच्चे छ, केही न केही ककरो, यसले भन्दा पनि ल्याउनु नजान्ने खालको छ। अनि एक्लै यता ड्राममा पनि उता पाइप ठेल्न पनि सबै एक्लै गर्नुपर्छ। त्यही कारणले एकदम अप्ठ्यारो भइरहेछ। हेर्न सक्नुहुन्छ काम गरिँदैछ। यसमा चाहिँ दुईवटा अथवा तिनवटा लाइट लगाएको भए चाहिँ साह्रै राम्रो देखिन्थ्यो एक साइडमा। सिङ्गल सिङ्गल लाउने भनेपछि चाहिँ अलिक कस्तो अनौठो लागेको। यत्रो ठुलो ठुलो घरहरूमा एउटा एउटा बत्ती हालेर त फलसिलिङ गरेको कुनै मतलबै नहुने जस्तो भइसक्यो। राम्रो पनि देखिँदैन अनि यो के गरेको भने जस्तो मात्रै हुन्छ। त्योभन्दा त बरु यो फल सिलिङ नगरिकन बत्ती लगाएको भए राम्रो देखिन्थ्यो। यसै गरी सबैतिर तार हालिसकेर अनि पछि कलर भएपछि मात्रै अब बत्ती हाल्ने कुरो आउँछ। अहिले त अब भर्खर कोटिङ पनि गरेको छैन, हल्का हल्का मात्रै गरेको छ। यो गाह्रो छ एकदम, यो पाइपै गइरहेको छैन। यो चाहिँ बिमहरू परेको कारणले गर्दाखेरि माथिबाट तार हाल्नुपर्ने अवस्था आयो। बिममा पाइप घुमेन। अनि पहिला नै यो फल सिलिङ च्यानल लाउँदाखेरि हामीले तार हाल्नु पर्थ्यो। त्यतिखेर हामीलाई घरबेटीले बोलाएर फल सिलिङ गराइहाले, बिचमा तार छोडेको थियो हामीले। त्यसैले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो। यो फल सिलिङको काम गर्दा चाहिँ साह्रै धुस्रे र फुस्रे हुने, सेतै भएर काम गर्नुपर्ने हुन्छ सबै। यो अब एक किसिमको माटोकै धुलो त हो। यसमा धुलो चाहिँ साह्रै धेरै झर्ने, त्यही पनि थोरै काट्नु परेको कारणले गर्दाखेरि अलिकति कमै धुलो छ, नभए त धेरै धुलो हुन्छ। यो धुलो फेरि जिउमा पऱ्यो भने चिलाउँछ पनि। र त्यति खासै आज चाहिँ धुलो उडेको छैन, कमै छ। ड्राममा चढ्दै उत्रिँदै गर्दा खुट्टा चाहिँ साह्रै नै दुख्ने हुँदो रहेछ। धेरै दिनपछि काममा गएको आज मेरो यस्तै छ। धेरै दिन पछाडि खुट्टा दुख्ने, ड्राममा चढ्ने उत्रिने गर्दा त।
काम सिद्ध्याएर अब पठाउ बोलाएर हिँड्यो। आज बौद्धको पट्टिको बाटो आउने भएर भिडभाड, बाटो पनि एकदम अत्याधिक जाम। बौद्धको बाटोपट्टि आज अब धेरै पुरै भिड जस्तो, एकदम धेरै भिड छ आज। बौद्धको रानीको बाटो आउँदैछ, आउँदैछ बौद्धको बाटो। अलिकति अगाडि गएपछि बौद्ध दर्शन गर्न पाइन्छ। यो बाटो सर्टकट निस्किने भनेर आएको, जति सर्टकट भनेर आयो त्यति जाम पऱ्यो आज बाटो। यहाँ भिक्षुहरू पनि इन्डियनहरू थुप्रो थुप्रो आइरहेको छ आज। भिक्षु पनि यो चाहिँ सानो बौद्ध पनि पुरै बाटो बाटो पुरै जाम छ।
आज त के हो यस्तो यो
बाटो पुरै जाम छ।
जामै मात्रै छ।